खानु सजिलो छ त यसलाई।
ए सबै बटर ए
निकाली त हाल्यो।
ए हातले छोड के गर्छौ?
विष लाग्दैन यसको, विष हुँदैन। यसले नि तपाईँको टोकेर यसरी नै बटारेर मार्ने हो। यसले टोक्यो भने विष लाग्दैन, डराउनु पर्दैन। यसले चाहिँ एकचोटि एट्याक गरिसकेपछि होइन
ए यस्तो घुम्दो रहेछ नि त, पुरा वडा सानो बनाएर आउँदो रहेछ नि।
मैले यताबाट खिच्नु अलि राम्रो।
अब भाग्नुलाई
सजिलोको लागि एउटा यो कति बजीतिर आएको थियो? अलिक लामो सिन्का उ यहाँको तान्नु।
यता आउँछ, यतै आउँछ।
आउनु दिँदा पनि हुन्छ।
यो त ठुलो भयो।
तर यो मुनि चाहिँ जानु दिनु।
यस्तै बाँसको छैन, लामो सानो।
त्यो कुखुरा खोरमा रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसलाई हेर्नुहोस्। रातको 10 बजिसकेको छ, 11 बज्यो भन्दा हुन्छ।
जनक छोड्छ त।
हामी चाहिँ
माथि छिर्ने ठाउँ छ दाइ?
माथि छिर्ने केही हुन्न।
पक्रिदिउँ,
माथि
पक्रिदिउँ, पक्रिउँ, पक्रेर निकालौँ न।
नपक्रिन,
मुनिबाट माथिबाट अप्ठ्यारो हुन्छ।
अहिले नपक्रिन,
पक्रिन, झ्यापे पक्रिन,
एकछिन एकछिन छोड।
किनभने ठुलो शरीर भएको छ कि।
पक्रिन, पक्रिन, झ्यापे पक्रिन।
माथि छिर्दैन होला हौ।
छोड्दै छोड्दै, नडरा न मुला।
पक्रिन, पक्रेर तानी निकाल न झ्यापै।
भ्याट्टै झर्छ।
बिस्तारै जिउ समात्नु, बिस्तारै साह्रो गनाउँछ र छुनै मन लाग्दैन।
उयो माथिको चाहिँ उचाल्नु, माथिको च्यात्तिन्छ। यो उचाल त माथिको।
निक्ल्यो।
उता भित्रबाट पुच्छर हात गर्दा।
निक्ल्यो, दर पक्रै।
यो कुखुरा पनि निकाल्नु न
हेर्नुहोस् यो दर्शकबिन, यो चाहिँ
निकै अगाडि नै मारेको रहेछ।
निकै अगाडि नै हो।
केमा खाएर मारो?
अजिंगरले तिनवटा कुखुरा पाँच
बारी दुई भुसीमा चाहिँ यो अजिङ्गरले चाहिँ कुखुरा खाएको अवस्थामा हामीलाई फोन गरेर बोलाउनु भएको छ। हामीले चाहिँ एकदम सकुशल तरिकाले चाहिँ रेस्क्यु गरिसकेको छौँ अजिङ्गरलाई।
दुईटा चाहिँ
खाइसकेको छ यसले, अरू तिनवटा चाहिँ मारिसकेको छ।
दुईटा चाहिँ खाइसकेको, यसरी यसरी बटार्दो रहेछ।
यसको मार्ने तरिका यही हो, मार्ने तरिका यही हो यसको।
यसरी बटार्दो रहेछ।
यता बाहिर यता ल्याउँदा एकचोटि सबै
झारापझिरी बनाउँदो रहेछ नि त यसरी त।
झारापझिरी गर्दो रहेछ।
हो त रहेछ त, आमामा।
झारापझिरी गर्दा मात्रै अनि मुखले हाल्दो रहेछ कि।
अगाडि उहाँ पर
दर्शकबिन, यति बेला हामीले भुसीमा अजिंगर रेस्क्यु गरिसकेका छौँ। पाँचवटा कुखुरामध्ये दुईवटा कुखुरा खाइसकेको छ भने तिनवटा चाहिँ यहाँ यसरी मारिएको छ। अजिंगर नै हो। यतिखेर रातको 11 बज्ने लागेको छ, 10:55 भइसकेको छ। यति बेला हामी उर्लाबारीमा यतिखेर आइपुगेका छौँ। दुईटा कुखुरा खाएको छ यो अजिङ्गरले।
चाहिँ खाइसकेको छ कुखुरा, सानो सानो चल्ला यसले खाएको छ। यसले आफूले कतिसम्म चाहिँ निल्न सक्छ त्यो अनुसारले उसले खाने गर्दछ।
तर यसले अरू सर्प जस्तो सिधै छ हाल्दैन।
ल उयो छ भने हाल्नु।
दाजु बोरा एउटा। यसले यो खाएको बेलामा यसलाई छुने बित्तिकै यसले निकालिहाल्छ क्या, आफूले खाएको निकालिहाल्छ।
यो भाग्नको लागि हो।
जिउँदैछ कि चल्ला?
मरिसक्यो त्यो, बटारेरै मार्दो रहेछ, पहिल्यै बटार्दो रहेछ नि त्यसले।
यत्तिकै भाग्नु त अप्ठ्यारो हुन्छ नि त।
सुरुमै यसले बटार्छ नि त, बटारेर मारिवरी मात्रै खाने हो।
हल्का हुन्छ अनि हिँड्ने हो कि।
निकाल्दैछ यसरी।
सबैलाई मारेर सक्छ, धेरै बनाएको होला त्यसको त जिउ त पिठो बनायो।
दर्शक पनि यतिखेर अजिङ्गरले निकालिरहेको छ।
आफ्नो आहारा चाहिँ अजिङ्गरले
मोबाइल खानु खोजेको होला।
ऊ त्यो चल्ला उयो त फाल्दैन, एकजनाले
ए यसो निकाल्नु यसको यस्तो रहेछ नि त।
खानु सजिलो छ त यसलाई।
ए सबै बटारेर ए
निकाली त हाल्यो।
ए हातले छोड न, के गर्छौ?
विष लाग्दैन यसको, विष हुँदैन। यसले नि तपाईँको टोकेर यसरी नै बटारेर मार्ने हो। यसले टोक्यो भने विष लाग्दैन, डराउनु पर्दैन। यसले चाहिँ एकचोटि एट्याक गरिसकेपछि होइन
ए यस्तो घुम्दो रहेछ नि त, पुरा वडा सानो बनाएर आउँदो रहेछ नि।
पहिला यताबाट खिच्नु अलिक राम्रो।
अब भाग्नुलाई सजिलोको लागि एउटा
यो कति बजीतिर आएको थियो तपाईँहरूले थाहा पाउँदाखेरि?
अहिले थाहा पाउनु भएको होला होइन? अहिले कति
दाजुले मलाई आधी घन्टा भयो तपाईँले फोन गर्नुभएको।
एउटा मात्रै रहेछ त नि।
दुईटा निक्लाइसक्यो त।
ए दुईटा निक्ल्यो।
दुईटा निकालिसक्यो त।
निक्ल्यो ल।
बिचराले निकाल्दा
निकाल। अब सन्चो भयो।
घुमाउँदैछ अब।
एकछिन साह्रै पर्छ।
साह्रै छ नि।
पचाउनु भन्दा पनि यो मान्छे धेरै भएर क्या।
अब पसाउँदाखेरि त यहीँबाट यसो राखेर पसाउँदा भयो भने अहिले
त्यो पनि खान्छ क्या यसले?
खान्छ, यो सबै खाएर छोड्छ।
त्यो मारिन।
ए यसो गरेर पसाइबाट भइहाल्छ। चलो भाइ चलो चलो। यो लाइट उतापट्टि थाप्नु न, उतापट्टि थाप्नु न, भइहाल्छ। त्यति थाप्नु राख्नु न, च्याट्टै पस्छ। बस लट्ठीले गर्नु, त्यसलाई डाउन गर्नु न लट्ठीले।
हामीले चाहिँ यो अजिङ्गरलाई समाएर ल्याएको छौँ। यसले चाहिँ तिनवटा चाडा यसले चाहिँ कुखुरा खाएको थियो र यसलाई हामी यहाँ पाँचवटा कुखुरा खाएको थियो। यसलाई चाहिँ हामी यहाँ छोड्दैछौँ।
यतिखेर रातको 11:30 बजी भइसकेको छ गाउँमा र हामी यतिखेर जङ्गलमा हामी यसरी छोड्दैछौँ। यसको पनि बाँच्ने आधार भनेको यही जङ्गलै हो। त्यस कारणले गर्दा हामीले यो जङ्गलमा नै यसलाई छोडेका छौँ।
यहाँ।